मलाई त कुनै पनि पश्चाताप छैन र मलाई त खुसी लाग्छ, मलाई गर्व लाग्छ र मैले यो गुरु हजुरको दर्शन अथवा गुरु हजुर नभेटेको भए म यतिखेर अब यो संसारमा अब हुने थिएँ कि थिइनँ।
हजुर। अँ,
किनभने त्यतिखेरसम्म म अब जाडक्सीमा चाहिँ अब जाडक्सीको प्रयोग त म्याक्सिमम् गर्थेँ नि त।
अँ,
म चाहिँ अब त्यस्तो चाहिँ अब धर्म कर्मको कुराहरू चाहिँ अब मलाई पहिला विश्वास लाग्दैन थियो।
हजुर।
त्यो भएर पनि आखिरी अब बाचिन्जेल खाने हो, अब विभिन्न हरेक कुराहरू गर्ने हो भन्ने मलाई लाग्थ्यो।
उम्,
त्यसले गर्दाखेरि अब धेरै खानपानको कुराहरू भयो, अनि अब खानपान कुन खानपानले के गर्छ भन्ने कुराहरू मैले केही हदमा चाहिँ अब स्कुलमा किताबमा पढे पनि व्यवहारमा अब मैले लागू गरेको थिइनँ र त्यो खालको वातावरण पनि थिएन गाउँघरमा।
उम्, उम्,
त्यसले गर्दा जो गुरुहजुर भेट्नु मेरो चाहिँ एउटा सौभाग्य हो। घरमा आमा नरोई बस म फर्की आउने छु, ईश्वरको बाणी प्रचार गर्न म विदेश जाँदैछु, ईश्वरको बाणी प्रचार गर्न म विदेश जाँदैछु। हो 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 हा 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 हा। ईश्वरको बाणी प्रचार गर्न विदेश जाँदैछु। हजुर, यो चाहिँ मलाई कहिले पनि म बिर्सिन्न र गुरु हजुरले जुन भन्नुभएको शब्द र उहाँको आफ्नै हातले मेरो एउटा डायरीमा लेखिदिनु भएको थियो र यो चाहिँ अब सबैले गाउनुपर्छ भनेर चाहिँ अब उहाँले भन्नुभएको थियो र केही अरू पनि केही भजनहरू गुरु हजुरले अब लेखिदिनु भएको थियो र पछि मैले केही भजनहरू चाहिँ अब लेखेको पनि छु। प्रेमवाद दर्शन चाहिँ साँच्चीकै शान्तिको लागि नभई नहुने हतियार रहेछ भनेर मैले बुझेको छु।
उम्, भने
शान्ति भन्ने चिज चाहिँ कुनै चराको नाम, कुनै पुतलीको नाम नभएर त्यो चाहिँ एउटा अवस्था रहेछ शान्ति भन्ने चिज, र त्यो अवस्था चाहिँ प्रेमको सिद्धान्तले मात्रै सम्भव हुने रहेछ।
उम्,
त्यसले प्रेमवाद भन्ने बित्तिकै एउटा प्रेमको सिद्धान्त हो, प्रेमको विचार हो। त्यसले गर्दा यो प्रेमको विचार, प्रेमको एउटा सिद्धान्त भनेको चाहिँ हजुर प्रेमको एउटा दर्शन, यो चाहिँ शान्तिको लागि नभई नहुने विचार चाहिँ प्रेमवाद दर्शन।
प्रेमको दर्शन।
प्रेमवादले चाहिँ के भन्छ भन्दाखेरि धर्महरूमा पनि प्रेम आउनुपर्छ अथवा धर्महरूमा हुनुपर्ने गुण हुनुपर्छ, त्यो गुण चाहिँ प्रेम हो।
उम्,
धर्महरूमा पनि प्रेम हुनुपर्छ अनि मात्रै त्यो धर्मले शान्ति दिन सक्छ भन्ने विचार चाहिँ प्रेमवादको छ।
निर्माण
पाठले चाहिँ के भन्छ भन्दाखेरि अब हामीले बाचिन्जेल असल काम गऱ्यौँ भने हाम्रो आत्माले मोक्ष प्राप्त गर्छ अर्थात् स्वर्ग प्राप्त गर्छ भन्ने जुन भनाइ छ त्यो चाहिँ हेभनली निर्माण पाठले गर्छ। र प्रेमवादले चाहिँ एउटा भौतिक स्वर्ग निर्माण गर्छ।
उम्,
र भौतिक स्वर्ग कसरी निर्माण गर्छ भनेको भौतिक स्वर्ग भनेको चाहिँ मान्छेले एउटा आनन्दको अनुभूति गर्ने रहेछ, त्यो चाहिँ भौतिक स्वर्ग रहेछ। र त्यो आनन्द नै वास्तवमा एउटा स्वर्ग रहेछ, जसले आनन्द खुसी चाहिँ अनुभूति गर्छ त्यो चाहिँ भौतिक स्वर्ग रहेछ। र त्यो चाहिँ प्रेमवादले गर्छ।
उम्।
किन भन्दाखेरि प्रेमवादले चाहिँ के गर्छ भन्दाखेरि प्रेमद्वारा एउटा शान्ति स्थापना हुन्छ, शान्ति क्रिएट हुन्छ र शान्ति भए पछाडि चाहिँ हरेक कुराहरूको विकास, तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारदेखि हरेक कुराहरू शान्ति भए पछाडि मात्रै सम्भव हुन्छ। त्यसले गर्दा त्यो शान्ति भए पछाडि हरेक कुराहरूको विकास हुँदै जान्छ र विकास पछाडि चाहिँ मान्छे एक हिसाबले आनन्द खुसी हुन्छ र त्यो आनन्द त्यो खुसी नै भौतिक स्वर्ग रहेछ। त्यस पूजा भनेको चाहिँ एउटा सम्मान हो। ईश्वरको सम्मानमा हामीले चाहिँ उहाँकै चिज चढाएर त पक्कै सम्मान हुँदैन होला। जस्तै अब पुर्खाहरूको सम्मानमा हामी बलि चढाएर पुर्खाहरूलाई सम्मान हामी गर्थ्यौँ, पूजा गर्थ्यौँ। त्यसले गर्दा अब त्यो बलि चढाएर हाम्रो पुर्खाहरू पक्कै पनि खुसी त अब हुँदैन होला।
पुर्खाहरूको पूजा चाहिँ कसरी हुन्छ?
भन्दा पुर्खाहरूको सम्मान गरेर र पुर्खाहरूले हामीलाई जुन एउटा असल बाटो देखाउनु भएको थियो र त्यो बाटोमा हामी हिँड्नु र पुर्खाहरूले हामीलाई जुन अब राम्रो विचारहरू, राम्रो कामहरू सिकाउनु भएको थियो, त्यो उहाँहरूको विचार, उहाँहरूले दिएको असल बाटो हिँड्नु, उहाँहरूले दिनुभएको असल कामहरू गर्नु वास्तवमा त्यो चाहिँ पुर्खाहरूको पूजा महान अभियानमा जोडिएर त्यो एउटा महान दर्शनलाई लिएर अगाडि बढ्नु पाउँदा र बाँच्नु पाउँदा त म एकदमै खुसी छु हजुर, एकदम गर्वले हजुर, मलाई छाती फुल्छ हजुर, म एकदम खुसी छु हजुर।
उम्, गुरुहरूसँग यस्तो महान हजुर। जे होस् पश्चाताप छैन, खुसी हुनुहुन्छ होइन?
मेरो डायरीमा अब यसरी चाहिँ अब गाउनुपर्छ है सर भनेर मेरो डायरीमा लेखिदिनु भएको थियो।
ए हजुर।
अनि घरमा आमा नरही बस, म विदेश जाँदैछु, ईश्वरको प्रचार गर्नको लागि म विदेश जाँदैछु भनेर लेखिदिनु भएको थियो। अनि मैले त्यसलाई चाहिँ अब मैले केही आफ्नै सङ्गीतमा यो प्रेमवादी संवाद कार्यक्रमहरूले चाहिँ धेरै मान्छेलाई चाहिँ एउटा सकारात्मक प्रभाव र सन्देशहरू छोड्न सकोस्, दिन सकोस्।
यति बेला हामी प्रेमवादका एकदमै साहसी योद्धा नरेश चाम्लिङज्यूसँग प्रेमवादी संवादमा छौँ र उहाँसँग धेरैभन्दा धेरै सङ्घर्षका अनुभूतिहरू छ र उहाँसँग त्यो अनुभूतिहरू अझ हामी सुन्न पनि लालायित छौँ। र आजको दिनमा यो संवाद गरिराख्दा नरेश सर,
हजुर
प्रेमवाद के हो र गुरु हजुर को हुनुहुन्छ?
हजुर। मैले यो विषयमा मैले भन्नुपर्दा गुरु हजुर चाहिँ साँच्चीकै महान अब दार्शनिक भनेर मैले उहाँलाई चिनेको छु। मैले त्यही हिसाबमा मैले उहाँलाई ग्रहण पनि गर्छु।
हजुर।
उहाँ चाहिँ भौतिक र आध्यात्मिक दुईटै चिजलाई समायोजन गरेर चाहिँ तपाईँको महान मान्छे बाँच्नको लागि आवश्यक पर्ने सारा कुराहरू अनि मान्छेको जीवन के हो, अब मान्छे भौतिक शरीर समाप्त भए पछाडि मान्छेको जीवन अब के हुँदो रहेछ भनेर गुरु हजुरले जुन आफ्नो विचारहरू आफ्नो दर्शन मार्फत अब बुझाउनुहुन्छ, त्यसले गर्दा गुरु हजुरलाई मैले एकदमै चाहिँ तपाईँको महान दार्शनिक भनेर म भन्छु। र प्रेमवाद दर्शन चाहिँ साँच्चीकै शान्तिको लागि नभई नहुने हतियार रहेछ भनेर मैले बुझेको छु। किनभने शान्ति भन्ने चिज चाहिँ कुनै चराको नाम, कुनै पुतलीको नाम नभएर त्यो चाहिँ एउटा अवस्था रहेछ शान्ति भन्ने चिज। र त्यो अवस्था चाहिँ प्रेमको सिद्धान्तले मात्रै सम्भव हुने रहेछ। त्यसले गर्दाखेरि त्यो शान्ति एउटा अवस्था हो र त्यो अवस्था क्रिएट गर्ने हतियार चाहिँ प्रेम रहेछ। त्यसले गर्दा यो प्रेमको सिद्धान्त भन्ने चिज चाहिँ संसारमा नभई नहुने र यो प्रेम बिना चाहिँ अब शान्ति कहिले पनि सम्भव नहुने रहेछ भन्ने कुरा मैले बुझेको छु। हजुर
हजुर, यो प्रेमवादको एउटा जन्मदाता पनि गुरु हजुर नै हुनुहुन्छ होइन?
हजुर हजुर
उहाँले नै यो प्रतिपादन गर्नुभएको प्रेमवाद दर्शनमा हामी काम पनि गरिरहेका छौँ। तर मान्छेहरूले कति कुराहरू नबुझेर होला सायद प्रेमवादलाई चाहिँ धर्म पनि भन्छ नि, यो सन्दर्भमा चाहिँ के भन्नुहुन्छ हजुर?
हजुर।
धर्म नै हो त प्रेमवाद?
ए हजुर, यो मान्छेहरूको बुझाइ हो होइन, तर प्रेमवाद आफैमा धर्म चाहिँ होइन।
हजुर हो।
प्रेमवाद अब मान्छेहरूको बुझाइ धर्म भए पनि वास्तवमा प्रेमवाद चाहिँ धर्म नभएर एउटा शान्तिको लागि, शाश्वत शान्तिको लागि चाहिँ नभई नहुने एउटा महान दर्शन हो। र धर्महरू भनेको चाहिँ तपाईँको अब धर्मले आफ्नो विभिन्न किसिमको एउटा कर्मकाण्डी कुराहरूदेखि लिएर हरेक कुराहरू आफ्नै कुराहरू गर्छ। तर प्रेमवाद भन्ने बित्तिकै एउटा प्रेमको सिद्धान्त हो, प्रेमको विचार हो। त्यसले गर्दा यो प्रेमको विचार, प्रेमको एउटा सिद्धान्त भनेको चाहिँ हजुर प्रेमको एउटा दर्शन, यो चाहिँ शान्तिको लागि नभई नहुने विचार चाहिँ प्रेमवाद दर्शन रहेछ भन्ने कुरा चाहिँ मलाई लागेको छ र मलाई चाहिँ लाग्छ हजुर।
प्रेमको दर्शन यो धर्म हुन सक्दैन होइन?
यो धर्म हुन सक्दैन हजुर।
धर्म त यो प्रेमवादको एउटा धार मात्रै पनि त हो नि, होइन र? एउटा विषय जस्तो मात्रै त हो प्रेमवाद त यति विशाल छ।
हजुर यो हजुर हजुर अनि हजुर यो एउटा धर्म चाहिँ एउटा धार हो अथवा एउटा पाटा हो र प्रेमको पूर्ण रूपमा चाहिँ एउटा शान्ति प्राप्त गर्नको लागि चाहिँ अब त्यो एउटा धार, एउटा धर्म एउटा धार हो र त्यो धार एउटा धर्म छ, त्यो धर्मभित्र पनि एउटा प्रेम हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा प्रेमवादले हामीलाई दर्शाउँछ।
प्रेमवादले चाहिँ धर्मको दृष्टिकोणमा पनि, उदाहरणको लागि प्रेमवादको दृष्टिकोणमा धर्म पनि सुधार पो हुनुपर्छ भनेको छ होइन र?
हजुर हजुर, प्रेमवादको दर्शन अनुसार धर्ममा पनि एउटा प्रेम हुनुपर्छ र त्यहाँभित्र जुन धर्ममा हुनुपर्ने गुणहरू अब कति प्रयोगमा व्यवहारिक पक्षहरूमा चाहिँ एउटा प्रेम नभइरहेको अवस्था छ र धर्म धर्म बिचमा पनि द्वन्द्व देखिन्छ। एउटा धर्मले अर्को धर्मलाई नराम्रो दृष्टिकोणले हेर्ने अनि मेरै मात्रै धर्म राम्रो भनेर जुन एउटा तर्क गर्छ र त्यो तर्कले चाहिँ के हुन्छ त भन्दाखेरि त्यो धर्मले चाहिँ अब त्यहाँ शान्ति ल्याउँदैन, किनभने त्यहाँ चाहिँ एउटा प्रेम नहुनु हो।
हो।
यदि धर्महरूमा प्रेम हुनु हो भने अरू धर्मलाई पनि आफ्नै धर्म सरह सकारात्मक दृष्टिकोणले हेर्नुपर्ने र व्यवहार गर्नुपर्ने हो नि त। तर धर्महरूमा पनि प्रेम नभएको कारणले चाहिँ अरू धर्महरूलाई हेर्ने दृष्टिकोण र अरू धर्ममा रहेका मान्छेहरूलाई चाहिँ हेर्ने दृष्टिकोणहरू चाहिँ अलिकति सङ्कुचित साँघुरो देखिएको छ। त्यसले गर्दाखेरि प्रेमवादले चाहिँ के भन्छ भन्दाखेरि धर्महरूमा पनि प्रेम आउनुपर्छ अथवा धर्महरूमा हुनुपर्ने गुण हुनुपर्छ, त्यो गुण चाहिँ प्रेम हो। धर्महरूमा पनि प्रेम हुनुपर्छ अनि मात्रै त्यो धर्मले शान्ति दिन सक्छ भन्ने विचार चाहिँ प्रेमवादको छ। र त्यो
पक्कै पनि प्रेमवादलाई धर्म जसले भनेर बुझिराख्नु भएको छ उहाँहरूले चाहिँ बरु प्रेमवादले चाहिँ धर्ममा पनि केही प्रेमवादबाट सिक्नुपर्छ भन्ने मान्यता चाहिँ हजुरले राख्नुभएको जस्तो लागेको छ मलाई, होइन?
हजुर हजुर हो हजुर
यो एउटा विशाल एउटा भनौँ न प्रेमवाद दर्शन हामीले पाएका छौँ र गुरु हजुरको सन्दर्भमा पनि हजुरले गुरु हजुर चाहिँ दार्शनिक हो भन्नुहुन्छ होइन?
हजुर हजुर
दार्शनिक रूपमा हजुरले हेर्नुभएको छ। अब मान्छेले हेर्ने दृष्टिकोण थुप्रै छ, कसैले भगवानै मान्नुहुन्छ उहाँलाई होइन, कसैले दार्शनिक रूपमा मान्नुहुन्छ, तर गुरु हजुर चाहिँ अहिलेको युगमा जन्मेको एक महान भनौँ न एउटा गुरुको रूपमा पनि हामीले लिएका छौँ र उहाँले यो हरेक समयमा चाहिँ हामीलाई यो प्रेमवाद दर्शन अनुसार गाइड राखेका छन्।
हजुर हजुर हजुर
र यसमध्ये अब अझै हजुरबाट म अझै एउटा के क्वेसन गरिरहेको छु भने प्रेमवाद एउटा हाम्रो हतियार अघि हजुरले भन्नुभयो र हामीसँग हेभेनली निर्वाणा पाथ भन्ने एउटा सङ्घ पनि छ।
हजुर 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 हजुर
यो प्रेमवाद र हेभेनली निर्वाणा पाथ पनि छुट्टा छुट्टै हो कि होइन भन्ने मान्छेको एउटा मानसिकता छ, त्यसलाई पनि अलिकति केलाएर आफ्नो बुझेको कुराहरू राखिदिनुहोस् न।
हजुर हजुर ए हजुर। मैले बुझेको कुरा चाहिँ के हो भने हेभनली निर्वाण पाथ जुन एउटा यो मार्ग हो, हेभनली निर्वाण पाथ अङ्ग्रेजी र नेपाली जुन एउटा शब्दहरू छ, हेभनली पाथ भन्ने एउटा स्वर्गिक मार्ग भन्छ। अहिले निर्वाण भन्ने जुन एउटा शब्द आएको छ, यो निर्वाण भन्ने शब्द चाहिँ बुद्धले प्रयोग गरेको शब्द रहेछ वास्तवमा। यसलाई चाहिँ अब हेभनली निर्वाण पाथले चाहिँ एउटा पूर्वीय र पश्चिमा दर्शनहरूलाई चाहिँ एउटा समायोजन गरेर यसलाई चाहिँ दुईटै पक्षलाई समेटेर लाने भन्ने कुराहरूले गर्दा हेभनली निर्वाण पाथ भन्ने दुईटा शब्द आएको छ। र मलाई लाग्छ यो हेभनली निर्वाण पाथले चाहिँ अलिकति आध्यात्मिक कुरालाई अब जोडेको छ र हेभनली निर्वाण पाथ चाहिँ आध्यात्मिक दर्शनमा बढी जोडिएको छ, किनभने यहाँ चाहिँ मृत्यु पारीको जीवनसँग पनि जोडिएको छ, त्यो शब्द पनि यहाँ प्रयोग भएको छ। हेभनली निर्वाण पाथले चाहिँ के भन्छ भन्दाखेरि अब हामीले बाँचिन्जेल असल काम गऱ्यौँ भने हाम्रो आत्माले मोक्ष प्राप्त गर्छ अर्थात् स्वर्ग प्राप्त गर्छ भन्ने जुन भनाइ छ त्यो चाहिँ हेभनली निर्माण पाथले गर्छ जस्तो मलाई लाग्छ। र प्रेमवादले चाहिँ एउटा भौतिक स्वर्ग निर्माण गर्छ र भौतिक स्वर्ग कसरी निर्माण गर्छ भनेको भौतिक स्वर्ग भनेको चाहिँ मान्छेले एउटा आनन्दको अनुभूति गर्ने रहेछ, त्यो चाहिँ भौतिक स्वर्ग रहेछ। र त्यो आनन्द नै वास्तवमा एउटा स्वर्ग रहेछ, जसले आनन्द खुसी चाहिँ अनुभूति गर्छ त्यो चाहिँ भौतिक स्वर्ग रहेछ। र त्यो चाहिँ प्रेमवादले गर्छ। किन भन्दाखेरि प्रेमवादले चाहिँ के गर्छ भन्दाखेरि प्रेमद्वारा एउटा शान्ति स्थापना हुन्छ, शान्ति क्रिएट हुन्छ र शान्ति भए पछाडि चाहिँ हरेक कुराहरूको विकास, तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारदेखि हरेक कुराहरू शान्ति भए पछाडि मात्रै सम्भव हुन्छ। त्यसले गर्दा त्यो शान्ति भए पछाडि हरेक कुराहरूको विकास हुँदै जान्छ र विकास पछाडि चाहिँ मान्छे एक हिसाबले आनन्द खुसी हुन्छ र त्यो आनन्द त्यो खुसी नै भौतिक स्वर्ग रहेछ। त्यसले गर्दा मलाई लाग्छ आध्यात्मिक स्वर्ग भनेको हेभेनली निर्वाणा पाथले गर्छ र भौतिक स्वर्ग चाहिँ प्रेमवादले निर्धारण गर्छ। त्यसले गर्दाखेरि भौतिक रूपमा चाहिँ एउटा स्वर्ग प्राप्त गर्नु भनेको आनन्द रहेछ र आध्यात्मिक रूपमा स्वर्ग प्राप्त गर्नु भनेको आत्माले मोक्ष पाउनु रहेछ। त्यसले गर्दाखेरि चाहिँ तर अब त्यो दुईटा भौतिक र आध्यात्मिक कुरालाई यसरी जोडेको रहेछ भन्ने मैले बुझेँ। र अब विशेष गरेर अब प्रेमवादले चाहिँ अब विशेष गरेर अब शान्ति कसरी क्रिएट गर्छ अथवा प्रेमद्वारा मात्रै शान्ति सम्भव छ भन्ने कुरा चाहिँ प्रेमवादले चाहिँ अब प्रष्ट रूपमा प्रस्ट्याएको कुरा छ र मैले बुझेको कुराहरू चाहिँ संक्षेपमा भन्नुपर्दा चाहिँ यति छ।
हजुर,
हजुर
पक्कै पनि हेभेनली निर्वाण पाथ एउटा सङ्घको रूपमा उभिएर प्रेमवादलाई होइन एउटा दर्शनको रूपमा उभाएर चाहिँ शान्ति भित्र जराइबाट फैलाउने एउटा मार्ग हो हेभेनली निर्वाण पाथ।
हजुर
त्यसमा प्रेमवाद आवश्यक छ होइन।
हजुर हजुर
मान्छेलाई केही न केही कुरा त चाहियो नि त।
हजुर
यो रूपमा चाहिँ दर्शकहरूले पनि पक्कै क्लियर हुनुभयो होला। कतिपयले यो फाल्टो फाल्टै हो भन्ने पनि बुझ्छ। र यो हेभेनली निर्वाण पाथ भित्र चाहिँ हाम्रो यान्सेन दर्शन पनि छ।
हजुर हजुर हजुर।
यान्सेन दर्शन चाहिँ के रहेछ त नरेश सर?
यानसेन भनेको चाहिँ अब मान्छेले एउटा संस्कारको रूपमा बुझ्छ, तर मैले बुझेको यानसेन भनेको चाहिँ एउटा अब प्रार्थना हो जो कि राम्रो होस् भनेर।
हजुर।
र यानसेन भनेको चाहिँ एउटा मान्छेले अब जन्मे पछाडि गरिने एक खालको चाहिँ एउटा सङ्कल्प, एउटा प्रार्थना हो। जब मान्छे अब जन्मिनुभन्दा पहिला पनि हामी जन्मपूर्व रहस्य भन्ने जुन एउटा यानसेन छ र जन्मिनुभन्दा अगाडि चाहिँ हामी के प्रार्थना गर्छौँ त भन्दाखेरि उसको जन्म चाहिँ राम्रो तरिकाले होस् अथवा जो जन्मिनेवाला छ र यो धरतीमा पदार्पण हुनेवाला छ र उसको चाहिँ ऊ चाहिँ सहज ढङ्गले चाहिँ ऊ चाहिँ यो पृथ्वीमा चाहिँ अब आउन सकोस् र जुन आमाको पेटमा हुँदाखेरि पनि कुनै किसिमको रोगहरूबाट बच्न सकोस् र सकुशल यस पृथ्वीमा जन्मोस् भनेर हामी प्रार्थना गर्छौँ। र जन्मे पछाडि अब उहाँको चाहिँ एउटा जीवन सुरु भएको छ यो पृथ्वीमा र अब यो पृथ्वीमा उसको जीवन सुरुवात हुँदाखेरिको बखतमा चाहिँ उसको जीवन चाहिँ एकदमै राम्रो होस्, सुखमय होस्, उसलाई चाहिँ कुनै किसिमको समस्याहरू नपरोस्, उसलाई चाहिँ पूर्ण रूपमा रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता चाहिँ उमा चाहिँ प्राप्त होस् भनेर हामी उसको लागि हामी प्रार्थना गर्छौँ। त्यस पछाडि अरू अब 7 वर्ष अनि उसको अब विभिन्न जुन एउटा उसको जीवन कालखण्डमा विभिन्न कुराहरू हुन्छ, बिहे हुन्छ, के के हुन्छ र त्यहाँ पनि उसको चाहिँ एउटा जीवन चाहिँ एकदमै राम्रो होस्, सुख होस्, शान्ति होस्, उसले सही ढङ्गले र राम्रो काम गर्न सकोस् र वास्तवमा यो पृथ्वीमा म किन आएँ र म अब म को हो, म चाहिँ कसरी आएँ, कहाँबाट आएँ, म कहाँ जान्छु भन्ने कुरा चाहिँ उसले राम्ररी बुझेर आफ्नो कर्तव्य चाहिँ पुरा गर्न सकोस् भनेर उसलाई चाहिँ सदैव प्रार्थना गर्ने एउटा माध्यम चाहिँ यानसेन हो भन्ने मलाई चाहिँ लाग्छ। हजुर
हजुर, पक्कै पनि नरेश सर, यान्सेन चाहिँ मैले सुरुमा पनि यान्सेन दर्शन भनेको छु होइन।
हजुर
एउटा जन्मेदेखि मृत्युसम्मको एउटा त्यहाँनिर बाँच्ने कलाहरू छ अनि हाम्रो रहनसहन रीतिरिवाजका कुराहरू मान्छेले चाहिँ संस्कार संस्कृतिसँग पनि जोडिदिएको छ। तर यान्सेन चाहिँ एउटा संस्कार मात्रै होइन भनेर गुरुहरूले भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
अघि हजुरले पनि भन्दै हुनुहुन्थ्यो कि हामी चाहिँ जाँडक्सी धेरै गाउँघरमा चाहिँ प्रचलन भएको कारणले गर्दा अनिकाल लाग्ने होइन, अनि बलिभोग गरेर चाहिँ त्यो कुरीतिहरू चाहिँ जन्माउने भएछ, हजुरले अघि नै भन्नुभएको थियो।
हो हजुर
यानसेनले चाहिँ एउटा त्यहाँ पनि रोल खेलेको छ जस्तो लाग्दैन हजुरलाई? एउटा चेतना त जागृत गरायो नि त यानसेन, त्यो पनि होइन र यानसेन?
हजुर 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 त्यो एकदमै हजुर। यसले चाहिँ अब एउटा चेतना पनि जागृत गराउँछ। त्यहाँ चाहिँ अब बलिभोगहरू गर्नु अब राम्रो होइन। बलिभोगहरू गर्नु, अब बलिभोग भनेको चाहिँ एउटा प्राणीको हत्या गर्नु हो। त्यसले गर्दा अब हत्या गरेर कहिले पनि धर्म हुँदैन। र हामी ईश्वरको नाममा जो हामी चाहिँ कुनै पनि चिजहरू हामी चढाउँछौँ, तर मलाई लाग्छ त्यो चिजहरू ईश्वरकै चिजहरू, उहाँकै थोकहरू हो। त्यसले गर्दा त्यो उहाँकै थोकहरू दिएर पक्कै पनि ईश्वर खुसी हुनुहुन्न भन्ने मलाई लाग्छ। जस्तै म एउटा उदाहरणको लागि म एउटा उदाहरण भन्छु। जस्तै अब मैले अब पूजाको नाममा अथवा हजुरलाई खुसी बनाउने नाममा मैले हजुरको घरको बारीमा भएको एउटा बाँसको तामालाई काटेर ल्याएँ अनि हजुरलाई नै यो हजुरको सम्मानको लागि मैले हजुरलाई चढाएँ भनेर दिँदाखेरि अब पक्कै पनि हजुर खुसी हुनुहुन्न होला, किनभने हजुरकै त्यो बाँसको तामा हजुरकै हो नि त। र त्यो बाँसको तामा काटेपछि त त्यो खेरो जान्छ, नाश हुन्छ, त्यो त अब पछि बढ्छ, विभिन्न ठाउँमा अब काम लाग्न सक्छ। त्यसले हजुरकै चिजलाई मैले अब काटेर अनि हजुरकै चिजले हजुरलाई मैले सम्मानको लागि भनेर चढाएँ भने पक्कै हजुर खुसी हुनुहुन्न होला। त्यसले गर्दा अब यो बलिको कुराहरू, बलि चढाउने कुराहरू त अझै ठुलो कुरा भयो होइन। र अरू थोकहरू पनि, अरू चिजहरू पनि, अरू चिजहरू फलफुल मिठाई आदि इत्यादि सारा कुराहरू अब त्यो एउटा ईश्वरकै थोक भएको हुनाले त्यो चिजहरू चढाएर पक्कै पनि ईश्वर खुसी हुनुहुन्न भन्ने मलाई लाग्छ हजुर।
हजुर,
त्यसले गर्दाखेरि आफ्नै चिज दिएर अरूले चाहिँ अब सम्मान गर्दा कोही पनि खुसी हुँदैन जस्तो लाग्छ मलाई हजुर।
हुँदैन। यो जस्तै बलिभोगको जनचेतना जगाउने चाहिँ यानसेनले पनि काम गरेको छ होइन।
हजुर हजुर
पूजा चाहिँ हाम्रो यानसेनबाट कसरी चोखो भयो र पहिलाको पूजा कसरी चोखो भएन होला? हाम्रो यानसेन गर्दाखेरि थोरै विधि बताइदिनु न, अनि त्यहाँबाट बुझ्नुहुन्छ कि।
हजुर। पहिला चाहिँ एक त अब पहिलाको पूजाहरूमा अब रगत चढाएर, बलि चढाएर, कुखुरा परेवा बाख्रा चढाएर गरिन्थ्यो र त्यो चाहिँ एकदमै अब त्यो चाहिँ अलिकति विज्ञान सम्मत पनि त्यो अब हुँदैन जस्तो मलाई लाग्छ। त्यो चाहिँ एउटा अन्धविश्वास प्रथा नै हो। एक चाहिँ अब वैज्ञानिक तथ्य अनुसार हेर्दाखेरि र अर्को चाहिँ एउटा अन्धविश्वास पनि हो। ईश्वरको नाममा बलि चढाउने भन्ने कुरा त अब कसैलाई मारेर अब धर्म त पक्कै हुँदैन। त्यो हिसाबले त्यो चाहिँ अब धर्म नभएर पाप हुन सक्छ। त्यो चाहिँ अन्धविश्वास, त्यो चाहिँ एउटा कुचलन, कुप्रथा, कुसंस्कारको कारणले अब धेरै कुराहरू अब भएको थियो। र पछिल्लो समयमा चाहिँ अब हामीले अब पहिला भन्थ्यो अब त्यो कुखुरा नकाटी पूजा गर्यो भने राम्रो हुँदैन भन्ने कुराहरू पनि अब हुन्थ्यो, गर्थ्यो। र पछि हामीले चाहिँ केही प्रार्थनाहरू अथवा केही हामीले इयानसेनद्वारा अब कार्यक्रमहरू अथवा केही कार्यक्रमहरू गर्दा पनि आखिरी हुने नै रहेछ त। त्यसले गर्दाखेरि अब पहिला चाहिँ अब अलिकति संस्कारहरू बिग्रियो अथवा राम्रो हुँदैन भन्ने मान्छेलाई त्यस्तो खालको एउटा भ्रमहरू पनि थियो। र वास्तवमा अब हामीले पछि चाहिँ त्यो अलिकति हरेक पूजाहरू चाहिँ, पूजा भनेको त वास्तवमा सम्मान हो होइन, पूजा भनेको चाहिँ एउटा सम्मान हो। ईश्वरको सम्मानमा हामीले चाहिँ उहाँकै चिज चढाएर त पक्कै सम्मान हुँदैन होला। जस्तै अब पुर्खाहरूको सम्मानमा हामी बलि चढाएर पुर्खाहरूलाई सम्मान हामी गर्थ्यौँ, पूजा गर्थ्यौँ। त्यसले गर्दा अब त्यो बलि चढाएर हाम्रो पुर्खाहरू पक्कै पनि खुसी त अब हुँदैन होला। वास्तवमा पूजा भनेको एउटा सम्मान हो र अब पुर्खाहरूको पूजा पनि यहाँ जोडिएको कुराहरू पनि छ। र मलाई लाग्छ पुर्खाहरूको पूजा चाहिँ कसरी हुन्छ भन्दा पुर्खाहरूको सम्मान गरेर र पुर्खाहरूले हामीलाई जुन एउटा असल बाटो देखाउनु भएको थियो र त्यो बाटोमा हामी हिँड्नु र पुर्खाहरूले हामीलाई जुन अब राम्रो विचारहरू, राम्रो कामहरू सिकाउनु भएको थियो, त्यो उहाँहरूको विचार, उहाँहरूले दिएको असल बाटो हिँड्नु, उहाँहरूले दिनुभएको असल कामहरू गर्नु, वास्तवमा त्यो चाहिँ पुर्खाहरूको पूजा जस्तो मलाई लाग्छ कि हजुर।
उहाँहरूको वचन, उहाँहरूले सिकाएको कुरा सिक्नु, इमान्दारिता कायम गर्नु, त्यो चाहिँ त्यो खासमा पूजा हो होइन?
हजुर हजुर, वास्तवमा त्यो चाहिँ पुर्खाहरूको पूजा हो।
हजुर
मान्छेहरूले संस्कार चाहिँ अब मास्यो भनेर भनेको छ। हामीले त अब मात्रै अब संस्कार गर्दा अथवा पुर्खा पूजा गर्दा अथवा उधौली उभौली गर्दाखेरि अब मात्रै बलि बोकहरू नगर्नु र जाँडरक्सीहरू म्याक्सिमम् प्रयोग नगर्नु भनेर मात्रै भनेको।
हजुर हो।
तर मान्छेको चाहिँ अब बुझाइहरू अब अलिकति फरक छ र कतिले चाहिँ अब यो प्रेमवाद दर्शनलाई मन नपराएर पनि चाहिँ अब हाम्रो संस्कार मास्यो चाहिँ तपाईँको चाहिँ नि अब संस्कृति मास्यो भन्छ। अझै हामीले त संस्कारहरूलाई चाहिँ सुधारात्मक पक्षबाट अगाडि लानुपर्छ भन्ने मान्यता दिएर हामी अगाडि बढिरहेका छौँ। अर्को एउटा संस्कृतिको कुराहरू चाहिँ अब हामी यस संस्कृतिहरूलाई त अझै प्राथमिकता दिएर अब हामी त अगाडि बढिरहेका छौँ। जसले एउटा प्रकृतिको पूजा अब चाहिँ अब हामी प्रकृति पूजक हौँ भनेका छन्। तर अब अझै हामी चाहिँ अब कसरी झन् अझै हामी वैज्ञानिक प्रकृति पूजा के हुन्छ त? अब प्रकृति पूजाको नाममा अब कति साथीहरूले चाहिँ अब कुखुरा मारेर अब विभिन्न खोला नालामा कुखुरा परेवा लगेर चाहिँ तपाईँको अब बलि चढाएर त्यो चाहिँ प्रकृतिको पूजा गरेको भनेर भनिरहेका छन्। ढुङ्गा ढोगेर अब प्रकृतिको पूजा अब हामी गरेका छौँ भनेर भनिरहेका छन्। र वास्तवमा अब ढुङ्गा खोला नाला ढोक्नु हुँदैन भन्ने मान्यता मेरो होइन कि, तर वास्तवमै प्रकृतिको पूजा चाहिँ अब कस्तो हुनुपर्छ, कस्तो प्रकृतिको पूजा चाहिँ त्यहाँ तपाईँको वैज्ञानिक प्रकृति पूजा हुन्छ भन्दाखेरि मलाई लाग्छ प्रकृतिको पूजा भनेको त के हो त भन्दाखेरि अब पानीको मुहानहरू सरसफाइ गर्नु, वातावरण हिसाबले वृक्षारोपण गर्नु, अब हाम्रो वरपर भएको चाहिँ एउटा हरेक कुरामा एउटा सरसफाइ गर्नु, त्यो चाहिँ वास्तवमै एउटा प्रकृतिको पूजा जस्तो मलाई लाग्छ। त्यसले गर्दा अब संस्कृतिहरूको हामीले विरोध गरेका छैनौँ। र अब हाम्रो संस्कृतिभित्र पर्ने थुप्रै कुराहरू, अब धर्मको कुराहरू भयो, अब भाषाको कुराहरू भयो, अब हरेक कुराहरू वेशभूषाको कुराहरू भयो। अझै यो हेभनली निर्माण पाठले चाहिँ तपाईँको सबै जाति हिसाबले सबै समुदायहरूको संस्कृतिहरू चाहिँ बस्नुपर्छ भनेर एउटा अभियानको रूपमा हेभनली कल्चरल मुभमेन्ट अथवा लभिजम कल्चरल मुभमेन्ट भनेर एउटा अभियानको रूपमा अगाडि बढाइरहेको छ त हजुर। तर हजुर जागृत गराइरहेको छ।
जनजागृत पो गराइरहेको छ त होइन बरु?
हाम्रो संस्कृतिहरू मासिनु हुँदैन र हाम्रो संस्कारहरू चाहिँ अब सुधारात्मक हिसाबले जानुपर्छ र बलि चढाएर मात्रै संस्कार हुँदैन, त्यो चाहिँ एउटा अन्धविश्वास हो। अनि जाँडरक्सी हामीले मात्रै भनेका छौँ कि बलि चढाएर हामी पूजा नगरौँ, त्यो चाहिँ अन्धविश्वास हो, अवैज्ञानिक हो। त्यसले गर्दा हामीले त अलि एकदमै सुधारात्मक पक्षले हाम्रो संस्कारहरूलाई अब अगाडि बढाउँ भनेर हामीले त यो कुराहरू पो लगिरहेका छौँ त हजुर।
हजुर, पक्कै पनि हाम्रो जति पनि उहाँहरूले त्यो कुरा बुझेर चाहिँ या नबुझेर भन्नुभयो, तर यानसेन दर्शनले उठाएको कुरा भनेको यति हो, बलि नचढाउँ, जाँडरक्सीको प्रयोगहरू धेरै नगरौँ, यो सबै मानव उत्थानको लागि, मानव जीवनको लागि नै बोलिरहेको कुरा भएकोले पनि यो चाहिँ उचित छ।
हजुर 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 हजुर
यति मात्रै कुरा गरेको, तर कहाँ कहाँ कुरा चाहिँ चुला उखाल्यो, संस्कार मास्यो भन्ने छ, यो चाहिँ हजुर आरोप मात्र भनेर हजुरले भन्नुभएको छ।
हजुर हजुर, त्यो चाहिँ कपोल कल्पित, त्यो चाहिँ आरोप मात्रै हो हजुर। हजुर
किनभने हजुर पनि त एउटा अभियन्ता भएर हिँड्नु भएको छ, यानसेन गर्नुभएको छ होइन, खुद आफै हजुर गर्नुभएको कारणले गर्दा पनि त्यो जति पनि उहाँहरूले बुझ्नुभएको कुरा चाहिँ आजदेखि क्लियर होस् होइन त सर?
हजुर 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 हजुर
हामी कार्यक्रमको अन्तिम चरणतिर आउँदैछौँ। नरेश सर, अब यो प्रेमवादमा हजुरले यत्रो समय दिनुभयो होइन, यत्रो चाहिँ योगदान गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, र हाम्रो सङ्घले चाहिँ हजुरलाई धन्यवाद ज्ञापन पनि गर्छ यो समयमा, र यहाँको यात्रा निरन्तर बढिराखोस् र यहाँको भूमिका पनि निरन्तर अगाडि बढिराखोस् भन्ने पनि हामी चाहन्छौँ।
हजुर हजुर, धन्यवाद हजुर। हजुर हजुर,
र प्रेमवादमा त्यो समयदेखि यो समयसम्म लागिराख्दा चाहिँ हजुरलाई गिल्टी फिल भएको छ, म किन चाहिँ लागेछु, नलागेको भए यस्तो हुन्थ्यो होला कि? तपाईँलाई चाहिँ होइन त्यस्तो केही पश्चातापहरू छ सर?
मलाई लाग्छ होइन छैन।
अझै चाहिँ अब
म गुरुहरूसँग यस्तो महान अभियानमा जोडिएर चाहिँ एउटा महान दर्शनलाई लिएर अगाडि बढ्नु पाउँदा र बाँच्नु पाउँदा त म एकदमै खुसी छु हजुर।
हजुर, जे होस् पश्चाताप छैन, खुसी हुनुहुन्छ होइन?
एकदम गर्वले हजुर मलाई छाती फुल्छ हजुर, म एकदम खुसी छु हजुर।
हजुर, भने गुरु हजुरसँग चाहिँ हजुरको आगामी दिनको प्रतिबद्धताहरू के छ, के भन्न चाहनुहुन्छ गुरु हजुरलाई?
गुरु हजुरलाई म के भन्न चाहन्छु भने अब गुरु हजुरले जुन एउटा अभियान, जुन एउटा आफ्नो दर्शन लिएर आउनुभएको छ र त्यो सकेसम्म उहाँको जुन एउटा प्रेमवादको दर्शन, हेभनली निर्माण पाथको दर्शन छ जुन त्यो चाहिँ एउटा विश्वव्यापी रूपमा यसले पहिचान प्राप्त गर्नुपर्छ र विश्वभरिको मान्छेहरू प्रेमवादी हुनुपर्छ र यो विचारले नै यो संसार चाहिँ एउटा सुन्दर फुलको एउटा बगैँचा बन्नुपर्छ। त्यसले गर्दाखेरि सकेसम्म गुरु हजुरको जुन एउटा पाइलामा चाहिँ अब धेरै नसके पनि थोरै उहाँको पाइलामा पाइला खाप्ने काम चाहिँ सकेसम्म गरौँ जस्तो मलाई लाग्छ।
एक मुठी सास रहन्जेलसम्म साथ दिनुहुन्छ होइन?
त्यसले हजुर हजुर म चाहिँ अब नमरिन्जेलसम्म, एक मुठी सास रहिन्जेलसम्म म गुरु हजुरको साथ चाहिँ छोड्दिनँ र अरू हाम्रा प्रेमवादीहरूलाई पनि यो महान र नभई नहुने चाहिँ एउटा विचार, यो दर्शन भएको हुनाले, यो अपरिहार्य दर्शन भएको हुनाले यो चाहिँ एउटा सर्वकालीन, यो चाहिँ सर्वकालीन सबै समयमा चाहिँ उपयुक्त दर्शन भएको हुनाले हिजो पनि त्यो प्रेमवादको दर्शन आवश्यक थियो, आज पनि आवश्यक छ र भोलि पनि आवश्यक हुनेछ।
हजुर हजुर।
तसर्थ यो सार्वकालिक दर्शनलाई चाहिँ कसैले पनि छोड्नु हुँदैन र यो छोड्नु भनेको चाहिँ मान्छेको एउटा मूर्खता, अज्ञानता हो भन्ने चाहिँ मलाई लाग्छ। र सबैमा यो प्रेमवाद दर्शनले मात्रै चाहिँ एउटा स्थायी र दिगो शान्ति क्रिएट गर्ने भएको हुनाले यो दर्शनलाई चाहिँ हामी सबैले नछोडी अब पछ्याउनुपर्छ र अरू शुभचिन्तकहरूलाई पनि यो दर्शनमा चाहिँ आउँदा अत्यन्तै राम्रो हुन्छ, भलो हुन्छ, शान्ति हुन्छ अनि चाहिँ आनन्द हुन्छ, खुसी मिल्छ। त्यसले गर्दा हामी सबै यो प्रेमवाद दर्शनमा एकाबद्ध भएर चाहिँ गोलबद्ध भएर अगाडि बढौँ भन्ने सबैमा म आफ्नो विचार, आफ्नो सल्लाह दिन चाहन्छु हजुर सबैलाई।
हजुर हजुर।
र अब गुरु हजुरको जुन एउटा विचारले मात्रै विश्वमा चाहिँ एउटा शान्ति ल्याउने विचार भएको हुनाले गुरु हजुरलाई चाहिँ अब हामी बाचिन्जेल पछ्याउनु पर्छ भनेर सबैमा यही कुरा राख्न चाहन्छु।
एउटा
हजुर
पक्कै पनि एउटा दह्रो खम्बा भएर उभिदिनु भएको छ नरेश सर। हजुर एउटा प्रेमवादको साँच्चै नै एउटा इतिहास पनि हो। त्यो जमानादेखि अहिलेसम्म निरन्तर हुनुहुन्छ। कतै पनि हजुरलाई पीडा पर्दा पनि कतै हजुर भाग्नु भएको छैन होइन?
हजुर
त्यो भएर हजुर एउटा साँच्चै नै प्रेमवादी लिडरको रूपमा हामीले पनि हेरेका छौँ। र यो कार्यक्रमको अब अन्ततिर प्रेमवादमा हजुर यति समय दिनुभएको छ होइन?
हजुर।
जिन्दगी चाहिँ कसरी बितिरहेछ, कति बजे उठ्नुहुन्छ बिहान?
म चाहिँ अब गाउँमा अहिले बसाइ छ, केही चाहिँ अब घरेसी कार्यहरू र आफ्नो व्यवहारिक पक्षहरूलाई पनि हेर्नुपर्ने भएकोले अब गाउँमै बसेर लगभग अब काम गराइ हुन्छ।
हजुर।
अब बिहान साढे हजुर गाउँमा अब गाउँको कति चाहिँ अब सामाजिक नियमहरूलाई पनि अब पालना गर्नुपर्ने भएको हुनाले चाहिँ आफू चाहिँ अलिकति अब आफू चाहिँ अब त्यस्तो ठुलो समाजसेवी नभए पनि समाजमा बसेपछि एउटा सामाजिक सदस्य भएको हिसाबले गाउँ समाजको पनि आफ्नै नियमहरू चलनहरू हुन्छ।
दैनिक दिनचर्या कसरी बित्छ? हजुर।
अनि कोही बेला चाहिँ तपाईँको अब हाम्रै अब प्रेमवादको अब कार्यक्रम मिटिङ, अनि गाउँ कोही बेला स्कुलको मिटिङहरू, कोही बेला सरसफाइ अभियानहरू, कोही बेला चाहिँ अब वृक्षारोपणको अभियानहरू समयअनुसार सिजनअनुसार, अनि कोही बेला अब बाटोघाटोको चाहिँ एउटा सरसफाइको अभियान, एउटा भनौँ एउटा श्रमको अभियान भनौँ न, एउटा त्यस्तै अभियानहरू, अनि देखि लिएर अब मिटिङ बैठक, अनि विभिन्न चाहिँ अब गाउँ समाजमा अब मृत्युहरू भएमा, विवाहहरू भएमा अब जानै पर्यो।
हजुर।
त्यसले गर्दाखेरि अब सबै कुराहरूमा कोही बेला आफ्नो व्यवहारिक पक्षहरूमा गाउँ डुल्ने अनि प्रोग्रामहरूतिर जाने, अनि विभिन्न एक आपसमा चाहिँ एउटा छिमेकीहरूसँग सहयोग गरागर गर्ने, अनि आफ्नै कामहरूमा कोही बेला व्यस्त हुने, यस्तै यस्तै।
प्राय समाजसेवामै बढी जस्तो गइरहेछ होइन?
हजुर हजुर अलिक धेरै चाहिँ अब समाजसेवातिरै पनि भनौँ न।
हजुर।
हजुर
बिहान उठ्नुहुन्छ, सबेरै उठ्नुहुन्छ, पूजापाठहरू गर्दै गर्नुहुन्छ?
हजुर म बिहान उठेर म चाहिँ बिहान उठेर अब म आफ्नै तरिकाले एकचोटि प्रार्थना गर्छु।
हजुर।
अनि बेलुका सुत्ने बेलामा पनि म एकचोटि प्रार्थना गर्छु, म भगवान्लाई धन्यवाद दिन्छु भनौँ न।
ए, मन्त्रहरू जप्नुहुन्छ? हजुर।
अब म बिहान उठ्दाखेरि चाहिँ मेरो दिनभरिको दिनचर्या चाहिँ सहज होस्, कुनै एउटा प्रकृति प्रकोपहरूबाट चाहिँ नै ग्रसित हुन नपरोस् र एउटा सधैँ एउटा हामीमा चाहिँ एउटा प्रेम भाव जागेर सधैँ शान्ति होस्, भगवान् त्यो चाहिँ वातावरण क्रिएट गरिदिनु भनेर म चाहिँ प्रार्थना गर्छु।
हजुर।
र अब
खानाहरू हाम्रो लभिजम खाना नै होइन, सादा कि जीवन, हामी अब भेजिटेरियन, त्यसरी हजुरको स्वास्थ्य पनि राम्रो छ नि, कस्तो छ?
हजुर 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 मेरो स्वास्थ्य अहिलेसम्म ठिकै छ।
हजुर।
अब सामान्यतया अब कोही बेला सामान्य त अब हुन्छ र पनि त्यस्तो चाहिँ अब जटिल समस्याहरू चाहिँ छैन। अनि म भजनहरू चाहिँ अब अहिले नै चाहिँ अब पहिला चाहिँ अलिक धेरै नै गाउने गर्थेँ, अहिले चाहिँ अब अलिकति हाम्रो भेलाहरू हाम्रो चाहिँ अब जीवी प्रोग्रामहरू पनि अहिले नै चाहिँ त्यत्रो अलिकति राम्रो तरिकाले अब गर्नु अथवा भेला हुन सकिराखेको छैन र त्यो जीवीहरूमा चाहिँ अब राम्रै भजनहरू गाउने ओर्ने चाहिँ हजुर।
भजनहरू कतिको गाउनुहुन्छ? हजुर। पहिला हजुरले आफ्नै एल्बमहरू पनि निकाल्नु भएको थियो होइन, त्यो एउटा हाम्रो दर्शकहरूलाई हजुरलाई मनपर्ने, हजुरको आफ्नै भए पनि हुन्छ अथवा हाम्रो प्रेमवादको कसैको गुरु हजुरको भए पनि हुन्छ, एउटा गाएर सुनाइदिनुहोस् न।
मैले चाहिँ अब मेरो गीतहरूमा एउटा लोकगीतको एउटा एल्बम मैले तयार गरेँ र केही भजनहरू पनि मैले पनि अब लेखेको छु। मैले अब भजनहरू लेखेको छु, तर त्यो अब चाहिँ रेकर्डहरू चाहिँ अब भएको छैन।
हजुर।
अनि अब भजनहरू त थुप्रै छ र पनि अब मलाई एकदमै
यसो छोटो छोटो भए पनि अब हजुरले हाम्रो दर्शकहरूलाई सुनाइदिनको लागि मैले आग्रह गरेँ।
हजुर मैले लेखेको भन्दा पनि मलाई एउटा याद आएको कुरा, जब अब 2057-58 सालतिर गुरु हजुरको प्रोग्राम त्यतिखेर त अब आज यो टोलमा, भोलि अलिक परतिरको टोलमा, अनि पर्सि त्यस्तै अलिक पल्लो गाउँमा हुन्थ्यो। अनि त्यतिखेर चाहिँ अब गुरु हजुरले भन्नुहुन्थ्यो, अब आज चाहिँ हामी यहाँ छौँ, प्रोग्राम यसरी गरिरहेका छौँ, तर अब हामी छिटै नै हाम्रो प्रोग्रामहरू एउटा जिल्लाव्यापी हुन्छ, अनि तत्कालै अब हाम्रो प्रोग्रामहरू राष्ट्रव्यापी हुन्छ, तत्कालै अब अन्तर्राष्ट्रिय प्रोग्रामहरू हुन थाल्छ र म चाँडै नै अब विदेशतिर अब जानेछु र धेरैभन्दा धेरै चाहिँ म विदेशमा समय दिन्छु, त्यतिखेर हाम्रो भेटहरू अलिक कम हुन्छ होला भनेर गुरु हजुरले भन्नुहुन्थ्यो। अनि त्यसो भनिरहँदा हाम्रो मम्मीहरू चाहिँ अब रुनुहुन्थ्यो, गुरु हजुर हामीलाई छोडेर नजानु, यहीँ बस्नुपर्छ गुरु हजुर, तपाईँले छोडेर गएपछि हामी के गर्नु भन्दै मम्मीहरू धुरु धुरु रुनुहुन्थ्यो। अनि गुरु हजुरले अब सम्झाउनुहुन्थ्यो र त्यही समयमा गुरु हजुरले एउटा मेरो डायरीमा अब यसरी चाहिँ अब गाउनुपर्छ है सर भनेर मेरो डायरीमा लेखिदिनु भएको थियो।
ए हजुर।
अनि घरमा आमा नरोई बस, म विदेश जाँदैछु, ईश्वरको प्रचार गर्नको लागि म विदेश जाँदैछु भनेर लेखिदिनु भएको थियो। अनि मैले त्यसलाई चाहिँ अब मैले केही आफ्नै सङ्गीतमा मैले चाहिँ केही बनाएर अब हामीले गाएका पनि थियौँ।
हाम्रो संसारभरिको प्रेमवादी यात्रीहरू, शुभचिन्तकहरूलाई अन्तिम सन्देश केही छ कि हजुर?
हजुर, अन्तिममा अब म सबै हाम्रा प्रेमवादीहरू लगायत यो प्रेमवादका शुभचिन्तक ज्यूहरूलाई म के भन्न चाहन्छु भने यो प्रेमवादको दर्शन भनेको मान्छेको एउटा जीवन हो, यो एउटा प्राण हो र प्रेम बिना हामी चाहिँ शान्ति खोज्नु एउटा मूर्खता हो। त्यसले गर्दा प्रेम बिना शान्ति खोज्नु केवल कल्पना मात्रै हो भन्ने जुन एउटा गुरु हजुरले भन्नुभएको छ। तसर्थ अब हामी प्रेमको सिद्धान्त, प्रेमको विचार बिना शान्ति खोज्यौँ भने त्यो मूर्खता हुनेछ। तसर्थ हामी सबैजना प्रेमवादीहरू एकजुट भएर हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामी चाहिँ नि एउटा अन्तिम हामीले एउटा लक्ष्य प्राप्त गर्नेछौँ। र हाम्रो लक्ष्य भनेको संसारमा एउटा शान्ति प्राप्त गर्नु हो, संसारलाई एउटा स्वर्ग जस्तै बनाउनु हो, यो धरतीलाई एउटा बचाएर यो धरतीलाई स्वर्ग बनाउनु हो अन्तिम लक्ष्य हाम्रो। त्यसले गर्दा हामी सबै मिलेर एक दिन त्यो स्वर्ग बनाएर अथवा यो धरतीलाई बचाएर स्वर्ग बनाएर एक दिन हामी त्यो एउटा स्वर्ग बनाउने अभियानमा हामी छौँ र एक दिन हाम्रो विजय हुन्छ। त्यो विजय चाहिँ उत्सव मनाउनको लागि सबैलाई चाहिँ हामी एकजुट भएर प्रेमको विचार, प्रेमको दर्शनलाई हामी संसारभरि पुर्याउनको लागि हामी हातेमालो गरेर अगाडि बढौँ, एकजुट भएर अगाडि बढौँ। कुनै पनि बेला हामी निराश नभइकन यो प्रेमवाद दर्शनलाई अथवा विश्वलाई एउटा शान्ति बनाउनको लागि यो प्रेमको विचार लिएर हामी लडिरहौँ। सकेसम्म एक मुठी सास रहेसम्म हामी चाहिँ प्रेमवाद दर्शनमा हामी अगाडि बढिरहौँ र असम्भव केही पनि छैन, एक दिन अवश्य पनि सम्भव हुनेछ। यो पृथ्वीलाई हामी सिङ्गो पृथ्वीलाई, यो धरतीलाई एउटा शान्तिमय एउटा बगैँचाको रूपमा निर्माण गर्नको लागि सबै मिलेर अगाडि बढौँ भन्ने कुरा सबैमा आफ्नो विचार म यहाँहरू सबैलाई म आफ्नो विचार म प्रस्तुत भनौँ अथवा यही कुराहरू हजुरहरू माझमा म राख्न चाहन्छु हजुर सबैमा।
सन्देश दिन चाहनुहुन्छ? हजुर नरेश सर, यो अब यो हाम्रो प्रेमवादी संवाद कार्यक्रममा हाम्रो बसाइ निकै सफलतापूर्वक मैले लिएको छु र मैले क्वेसन गर्ने क्रममा कति कुराहरू छुट्याएँ होला होइन, त्यसमा तपाईँले केही भन्नै पर्ने कुरा पो छुट्यो कि अन्तिममा केही छ?
हजुर।
हजुर
अब धेरै कुरा त अब आइसकेको छ होइन।
हजुर
अब यहाँभित्र चाहिँ अब व्याख्याहरू अब धेरै अब कुरा गर्दा धेरै लामो पनि हुनसक्छ। अब धेरै कुराहरू आइसकेको छ। मलाई चाहिँ अब अरू धेरै कुराहरू त अब छुटेको छ जस्तो मलाई लाग्दैन होइन।
हजुर
त्यसले गर्दाखेरि अब लगभग अब धेरै कुराहरू त अब आइसकेको छ।
आइसकेको छ। अब बाँकी रह्यो भने पक्कै पनि हामी अर्को एपिसोडमा भेट्नेछौँ र यो समय जुराएर हजुरले पनि आफ्नो प्रेमवादको अनुभूतिहरू राखिदिनु भयो।
हजुर हजुर
म अन्तिममा हजुरलाई धन्यवाद ज्ञापन गर्दै फेरि पनि अर्को एपिसोडमा भेट्ने बाचाका साथ आजलाई हामी बिदा माग्छौँ।
हजुर हजुर।
कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय प्रेम।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र मैले अहिलेसम्मको प्रेमवादी जुन एउटा अभियानमा अहिलेसम्म आफूले भोगेका कुराहरू, आफूले अनुभव गरेको कुराहरू, आफ्नो अनुभूतिको कुराहरू, आफ्नो विचारको कुराहरू र सुरुदेखि अहिलेसम्मको कुराहरू आफूलाई जुन यहाँले कुराहरू राख्ने मौका अथवा समय दिनुभएकोमा हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सबैमा यहाँ लगायत सबैलाई म आफ्नो तर्फबाट धेरै धन्यवाद दिँदै म यहाँको जुन एउटा प्रेमवादी संवादमा जुन एउटा समय दिनुभयो र यो संवादले चाहिँ अझै धेरै चाहिँ एउटा अगाडि बढ्ने अवसर र अझै यो प्रेमवादी संवाद कार्यक्रमहरूले चाहिँ धेरै मान्छेलाई चाहिँ एउटा सकारात्मक प्रभाव र सन्देशहरू छोड्न सकोस्, दिन सकोस् भन्ने कुरा र यहाँहरूको पनि यो कार्यक्रमहरू सधैँ चाहिँ अगाडि बढिरहोस् भन्ने चाहिँ एउटा सफलताको शुभकामना दिँदै म पनि अब बिदा हुन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you Naresh sir.
हजुर, जय प्रेम।
Jai Prem. Bye bye.
हजुर, बाई।